यो शैक्षिक ऋण कसरी आएको भन्दा हामीले 74 सालमा निर्वाचित भएर आइसकेपछि घर घरमा तपाईँहरूको त्यो घर दैलो नर्सिङ भनेर आएको देख्नुभएको होला। अनि उहाँहरूबाट कुरा बुझ्दै जाँदा आर्थिक रूपले कमजोर भएका विपन्न परिवारका मान्छेहरूका छोराछोरीहरूले या परिवारका छोराछोरीहरूले अझै पनि उच्च शिक्षा हासिल गर्ने अवसर पाएका छैनन् भन्ने कुरा आयो। अनि हामीले यहाँ छलफल गऱ्यौँ, नगरपालिकाको तर्फबाट के गर्न सक्छ, हामीले सम्भव भएसम्म सहयोग गरौँ भन्ने सन्दर्भमा एउटा शैक्षिक ऋणको कुरा आयो, दोस्रो छात्रवृत्तिको कुरा आयो। छात्रवृत्ति भनेको हाम्रो संरचनाभित्रका जस्तो Khwopa college, Khwopa engineering college, Khwopa college of engineering लगायतका 7वटा शैक्षिक संस्थाहरू छन्, त्यहाँ हामी दिन सक्छौँ विपन्न परिवार, गरिब परिवारलाई। त्यसदेखि बाहिर गएर पढ्नेहरूको निम्ति भनेर भन्दा त्यो त सम्भव छैन। त्यसो हो भने शैक्षिक ऋणको व्यवस्था गरौँ। हामीसँग भएका संरचनामा छात्रवृत्तिको भयो, हामीभन्दा बाहिर नेपालको कुनै पनि कलेज युनिभर्सिटीमा गएर पढ्छन् भने उच्च शिक्षाको निम्ति हामीले शैक्षिक ऋणको व्यवस्था गरौँ। यो नेपालको पहिलो नगरपालिका हो जसले गरिब जनताका छोराछोरीहरूलाई उच्च शिक्षाको निम्ति ऋण प्रदान गर्यो। त्यो खुब हल्लाचल्ला भइसकेपछि ठाउँ ठाउँका मान्छेहरू आएर बुझ्न आउनुभयो, पालिकाका मेयरहरू, उपमेयरहरू, कसरी दिनुभयो त्यो, के सम्भव छ? अब हेर्दै जनतालाई हामीले विश्वास गर्यौँ, जनताले पनि पक्कै हामीलाई विश्वास गर्छन्, किनभने उहाँहरूकै विश्वासमा हामी जितेर आएका हौँ। हामीलाई गरेको विश्वास अनुसार हामी जनतालाई विश्वास गर्छौँ। त्यसो हो भने हामी पनि लागू गर्छौँ भने किर्तिपुरले लागू गर्यो, एक वर्ष मात्रै, त्यो सकेन। कोहलपुरका उपमेयरज्यू आउनुभयो, हामीले उहाँहरूलाई पनि कानुन दिएर पठायौँ, हामी लागू गर्छौँ भन्नुभयो, गर्नु सक्नु भएन। अरू धेरै ठाउँकाले शैक्षिक ऋण नगरपालिकाले कसरी लागू गर्ने हामी पनि गर्छौँ भनेर गएका त छन्, तर लागू गर्न सकेन। किनभने तिर्छन् कि तिर्दैन, तिरेन भने के गर्ने, भोलि त हामीलाई समाट्छ आदि इत्यादि शङ्का उपशङ्काका कुराहरू। त्यसैले यही वर्ष हामीले दुई तिन ठाउँमा यसो हेऱ्यौँ, अहिलेसम्म पास भएकाहरू, अहिलेसम्म शैक्षिक ऋण लिएकाहरूको अवस्था के छ। त्यसरी हेर्दाखेरि धेरै नर्सहरू पास भइसकेको छ शैक्षिक ऋण लिएर, अहिले तिर्ने क्रम पनि जारी छ। धेरै मान्छेहरू अहिले इन्जिनियर पनि पास गरिसकेका छन्, डाक्टरहरू अन्तिम अन्तिम वर्षमा पुगिसक्यो हामीले भन्यौँ। यसो हेर्दाखेरि ओहो, हामीले जनताको सेवा गर्ने भनेको त यो रहेछ, ठिकै भयो, असाध्यै खुसी देख्यौँ। किनभने सामान्य अरूको घरमा गएर काम गर्नेका छोराछोरीहरू अहिले नर्स भएर विभिन्न अस्पतालमा काम गरिरहेको हामीले पायौँ, थुप्रै शिक्षकहरू हामीले पायौँ। मैले ब्याचलर यहीँको पैसाले नत्र आफ्नो सम्पत्तिले भए म सक्दिनँ। तपाईँले सर्टिफिकेट एउटा धरौटी लिएर गर्नुभएको एकदमै खुसी लाग्यो। म त फलाना स्कुलमा, फलाना ठाउँमा, विभिन्न जिल्लामा गएर काम गरिरहेको पनि पाएँ। हामीले जुन लगानी गऱ्यौँ त्यो खेर गएन। अघि साथीहरूले भन्नुभयो जस्तै हाम्रो पैसा त त्यो जनताको पैसा हो नि, न मेरो खल्तीको पैसा हो, न उपमेयरज्यूको, न वडाध्यक्षज्यूको होइन। जनताले कर बापत तिरेको त्यो पैसा जनताको लागि बढीभन्दा बढी सहयोग गर्यौँ, अधिकतम सहयोग कसरी गर्नेमा हाम्रो ध्यान गयो। त्यो हिसाबले काम गर्दै जाँदा अहिले जनशक्तिहरू तयार भइदिएको हामीले पायौँ। हामीले के पनि गरेका छौँ भने यसरी ऋण दिएका विद्यार्थी भाइ बहिनीहरू जसको पैसा तिर्ने पनि क्षमता छैन भने कति त अहिले हाम्रै संरचनाभित्र काम गरिरहेका छन्, कोही कलेजमा होला, कोही अस्पतालमा होला, कोही स्वास्थ्य केन्द्रमा होला। हामीले विभिन्न रूपमा नगरपालिकाको तर्फबाट जनतालाई कति सहयोग गर्न सक्छौँ त्यो चाहिँ हामीले गरिरहेका छौँ।